Hello students, how are you? आज म तपाईलाई अक्साइड्सको बारेमा पढाइदिन्छु है। What are oxides, explain various types of oxides. यो पनि एक्जाममा सोधिरहन्छ। कति मार्क्समा सोध्छ? 4 मार्क्समा सोध्छ है, 4 मार्क्समा सोध्छ। अब पहिला त अक्साइड्स भनेको के हो? नामै छ अक्साइड्स, अक्सिजनको कुरा आइरहेछ है। सो जस्तै यो पनि के हो त? कार्बन डाइअक्साइड हो। यो के हो? सल्फर डाइअक्साइड हो। यो के हो? नाइट्रोजन अक्साइड हो। यो के हो? वाटर हो। अक्सिजन छ कि छैन सबैमा? यसलाई के भन्छ? अक्साइड भन्छ। सो यसको डेफिनेसन कसरी लेख्ने? They are those chemical, भन त अक्साइड्सको definition, oxides they are those chemical compounds which contain oxygen atom in its chemical formula. Chemical formula is called oxides. यसलाई हामी के भन्छौँ त? अक्साइड। जस्तै carbon dioxide, sulphur dioxide, nitrogen oxides, water, zinc oxide, aluminium oxide, हैन, जति पनि हुन्छ। सो अक्साइड्स भनेको they are those chemical compounds, हैन, they are those chemical compounds which contain the oxygen in its chemical formula is called oxides. यसलाई नै हामी के भन्छौँ त? अक्साइड्स भन्छौँ। कुनै पनि कम्पाउन्ड जसमा अक्सिजन एटम छ भने त्यसलाई हामी अक्साइड भन्छौँ। अक्साइड्स कति किसिमको हुन्छ भन त? अक्साइड्स हुन्छ हाम्रो एउटा एसिडिक अक्साइड्स हुन्छ, हैन, बेसिक अक्साइड्स हुन्छ, एम्फोटेरिक अक्साइड हुन्छ, न्युट्रल अक्साइड हुन्छ अनि पेरोक्साइड हुन्छ है। एसिडिक अक्साइड्स भनेको के हो? नामै छ एसिडिक अक्साइड। एसिडिक अक्साइड्स ल हेर्नुहोस् त, नन मेटलसँग अक्सिजन आयो भने they are non metallic oxide, they are non metallic oxide. जस्तै कार्बन, सल्फर, नाइट्रोजन, फस्फरस सबै के हुन् त? नन मेटल हुन् है। नन मेटलसँग they are non metallic oxide, they are non metallic oxides, they are non metallic oxide. जस्तै कार्बन डाइअक्साइड, नाइट्रोजन अक्साइड, हैन, फस्फरस पेन्टाअक्साइड, यो सबै के हो त? नन मेटालिक अक्साइड्स हो। They form acid when react with water. यसरी एसिडिक अक्साइडले वाटरसँग रियाक्सन गर्यो भने के बनाउँछ त? एसिड बनाउँछ। फर इक्जाम्पल जस्तै कार्बन डाइअक्साइड, यो के हो त? एसिडिक अक्साइड हो। किन? नन मेटलसँग आएको भएर कार्बन, हैन, जस्तै सल्फर, यो सबै के हुन् त? नन मेटालिक अक्साइड हो। अब यिनीहरूले वाटरसँग रियाक्सन गर्यो भने के बनाउँछ भन त? दुईवटा हाइड्रोजन छ, हाइड्रोजन लेखेँ, कार्बनको कार्बन, अक्सिजन 2 + 1 कति हुन्छ? 3 हुन्छ। 2 + 1 कति हुन्छ? 3 हुन्छ। यसलाई हामी भन्छौँ carbonic acid, carbonic acid. So हेर्नुहोस् त, वाटरसँग they form acid when react with water. वाटरसँग reaction गर्यो भने तिनीहरूले के बनाउनु भयो त? एसिड बनाउनु भयो। जस्तै सल्फर ट्राइअक्साइडले वाटरसँग रियाक्सन गर्यो भने के बनाउँछ त? एच टूको एच टू, सल्फरको सल्फर, अनि 3 + 1 कति हुन्छ? 4। Sulphuric acid, sulphuric acid. कुरा बुझ्नुभयो नि? अनि they onions, जस्तै कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, यसै गरी अरू पनि हुन्छन्, जस्तै नाइट्रोजन अक्साइड, फस्फोरस पेन्टाअक्साइड, कुरा बुझ्नु भएको छ, डाइनाइट्रोजन अक्साइड, यो सबै के हुन् त? एसिडिक हो। यिनीहरू सबै ग्यासियस फर्ममा हुन्छन्। धेरै जसो केमा हुन्छन् त? They are found in gaseous form. लेखौँ है यहाँ, they are found in gaseous form. धेरै जसो केमा पाइन्छ त? ग्यासियस फर्ममा पाउने भएको भएर चाहिँ यो सबै के हुन् त? They are found in gaseous form. They when react with water they give acid. Okay, ल अब यसलाई मेटाइदिएँ मैले। अझै एउटा कुरा चाहिँ म यसमा थपिदिन्छु है। तपाईँले परीक्षामा यदि धेरैमा 4 मार्क्समा आयो भने अलिकति यिनीहरूलाई 1 marks, 1 marks, 1 marks, 1 marks, 1 marks आउने गरी लेख्नुहुन्छ, धेरै डिटेलमा लेख्नु चाहिँ पर्दैन है।
अनि मलाई एउटा कुरा अझै के भन्न मन लाग्यो भने यो एसिडिक अक्साइडले बेससँग रियाक्सन गर्यो भने ओभियसली एसिडले बेससँग रियाक्सन गर्यो भने के दिन्छ? साल्ट र वाटर दिन्छ। सो यिनीहरूले पनि के दिन्छन् त? साल्ट र वाटर दिन्छ। साल्ट र के दिन्छ? वाटर दिन्छ। ओके, ल अब हामी जाउँ बेसिक अक्साइड्स। यसको पालो सकियो। अब पालो के को आयो? बेसिक अक्साइड्सको है। बेसिक अक्साइड्स। अब अघि acidic oxide non metallic oxide थियो, यो के छ त? Metallic oxide. They are metallic oxides. They are metallic oxides. Metallic oxide भनेको जस्तै मेटलसँग आउने, जस्तै के के आउन सक्छ? Calcium oxide, magnesium oxide, sodium oxide, यो सबै के हो त? मेटलसँग आएको भएर यिनीहरूलाई हामी के भनेको त? मेटालिक अक्साइड भनेको। यिनीहरूले वाटरसँग रियाक्सन गरेर के बनाउने भयो त? बेस बनाउने भयो। नामै छ बेसिक अक्साइड। सो वाटरसँग रियाक्सन गरौँ है त। वाटरसँग रियाक्सन गर्ने, वाटरसँग रियाक्सन गर्ने अनि वाटरसँग रियाक्सन गर्ने। दुईवटा रियाक्सन देखाएको हुन्छ, तिनवटा रियाक्सन पनि देखाउनु पर्दैन। जस्तै क्याल्सियमको क्याल्सियम, अनि यहाँ दुईवटा ओ छ है, देख्नुभएको छ तपाईँले? दुईवटा ओ दुईवटा एच छ। त्यो दुईवटा ओ दुईवटा एच के बनाइदियो? क्याल्सियम हाइड्रोक्साइड। यो पनि बेसै हो होइन। त्यसपछि म्याग्नेसियमको म्याग्नेसियम दुईवटा ओ छ त, दुईवटा ओ छ, एउटा ओ दुईवटा ओ, अनि दुईवटा एच छ कि छैन? दुईवटा एच छ। के बनाइदियो त? म्याग्नेसियम हाइड्रोक्साइड बनाइदियो। म्याग्नेसियम हाइड्रोक्साइड। कुरा बुझ्नुभयो है, एकदम इम्पोर्टेन्ट छ। अनि यो जुन बेसिक अक्साइड छ नि, यो मेटालिक अक्साइड, बेसिक अक्साइड, यिनीहरू चाहिँ सोलिड फर्ममा पाउँछन्। केमा पाउँछन् है? They are found in solid form. Acidic oxide केमा पाइन्थ्यो? ग्यासियस फर्ममा पाइन्थ्यो होइन। They are found in solid form. धेरै जसो केमा पाइन्छन् त? सोलिड फर्ममा पाउँछन् है। अब यो बेसिक अक्साइडले फेरि बेसिक जुन अक्साइड छ नि त्यसले एसिडसँग रियाक्सन गर्यो भने के दिन्छ होला भन त? When basic oxide react with acid, it give salt and water. के दिन्छ त? Salt and water. कुरा भन्नुभयो सर, अरू पनि इक्जाम्पल लेखिदिनु न, जस्तै सोडियम अक्साइड, पोटासियम अक्साइड होइन, लिथियम अक्साइड, यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। मेटालिक जति पनि मेटालिक अक्साइडहरू छन् तिनीहरूलाई हामी के भन्छौँ त? बेसिक अक्साइड भन्छौँ है त। अब यसको पालो पनि सक्यो। अब एम्फोटेरिक अक्साइड, अब एकदम सानसानो छ, धेरै ठुलो छ, एसिडिक बेसिक जस्तो छैन। एम्फोटेरिक अक्साइड, एम्फोटेरिक अक्साइड तपाईँलाई थाहा छ एम्फोटेरिक अक्साइड भनेको के हो? जसले एसिडको पनि बिहेभ गर्ने र बेसको पनि बिहेभ गर्ने। जस्तै यसमा जस्तै जिङ्क अक्साइड जुन छ, जिङ्क अक्साइड, जस्तै एल्युमिनियम अक्साइड, यो यसको इक्जाम्पल हो है। एम्फोटेरिक अक्साइडको के हो त? यो इक्जाम्पल हो। यसले एसिडको बिहेभ पनि गर्छ, बेसको बिहेभ पनि गर्छ, त्यही भएर एम्फोटेरिक भनेको है होइन। These oxide behave as both acidic and basic oxide. दुईटै अक्साइडको जस्तो व्यवहार देखाउने भएको भएर हामी यसलाई के भन्छ? एम्फोटेरिक अक्साइड भन्छौँ। जस्तै फर इक्जाम्पल, जस्तै जिङ्कले एसिडसँग रियाक्सन गर्यो भने साल्ट र वाटर बनाउँछ, साल्ट प्लस वाटर बनाउँछ, बनाउँछ बनाउँदैन यहाँ? भनेपछि यहाँ के को काम गर्यो त? यसले बेसको काम गर्यो, ठिक छ नि। अब जिङ्क अक्साइडले बेससँग रियाक्सन गर्यो भने फेरि पनि के बनाउँछ त? साल्ट प्लस वाटरै बनाउने भयो। त यहाँ चाहिँ त यसले एसिडिक बिहेभ गर्यो, यसले बेसिक बिहेभ गरेर यहाँ बेसिक बिहेभ गरेको थियो, यहाँ के को काम गर्यो त? एसिडको बिहेभ गरेको भएर यसलाई हामी एम्फोटेरिक अक्साइड भनेको। एम्फोटेरिक अक्साइडहरू पनि धेरै जस्तो सोलिड फर्ममै पाइन्छ है, सोलिड फर्ममै, सोलिड स्टेटमै पाउँछन् है। ल मेटाइदिन्छु यो पनि।
ओके, अब हाम्रो आयो न्युट्रल अक्साइड। तपाईँलाई थाहा छ न्युट्रल अक्साइड भनेको त्यस्तो अक्साइड न एसिड हो, न बेस हो, न एम्फोटेरिक हो, केही पनि होइन। जस्तै न्युट्रल अक्साइड जस्तै नाइट्रोजन अक्साइड, कार्बन मोनोअक्साइड है, यिनीहरू जस्तै वाटर कुनै अक्साइड हो त? वाटरलाई के एसिड भन्न मिल्छ र? मिल्दैन। बेस भन्न मिल्छ? मिल्दैन। सो यस्तो किसिमको अक्साइडलाई हामी के भन्छौँ त? न्युट्रल अक्साइड भन्छौँ होइन। They are generally found in, these oxides are generally के हुन्छ त? Found in gaseous or liquid form. Liquid form, gaseous फर्ममा धेरै पाइन्छ, 90% चाहिँ ग्यासियस फर्म हुन्छ र 10% के हुन्छ त? लिक्विड फर्म हुन्छ। र neither behave as acidic nor basic है, न त एसिडिक न त बेसिकको फर्ममा चाहिँ यिनीहरूले बिहेभ गर्छन् होइन। तिनीहरूलाई हामी के भन्छौँ त? न्युट्रल अक्साइड भन्छौँ। अब हाम्रो आयो पेरोअक्साइड्सको बारेमा है। ल, अब पेरोअक्साइड्सको बारेमा लेखौँ। त्यसपछि अलि लेख्दाखेरि चाहिँ तपाईँको चाहिँ अलि आन्सर पुग्ने गरी लेख्नुपर्छ कि कहिलेकाहीँ परीक्षा दिएर बाहिर आएपछि तपाईँलाई त्यस्तो लाग्दैन कि मैले अलि यो पनि लेखेको भए अझै राम्रो हुन्थ्यो भन्ने जस्तो हुन्छ हुँदैन? त्यही भएर कपीमा जब तपाईँ इक्जाममा जानुहुन्छ कमसेकम त्यहाँ आन्सर लेख्दाखेरि यस्तो आन्सर लेख्नुहोस् कि तपाईँलाई मन चाहिँ नम्बर धेरै आओस् थोरै आओस् त्यो अर्को कुरा हो, तर एउटा सेटिस्फाई त भइन्छ नि होइन। त्यो त कपी चेक गर्ने मान्छेमा पनि डिपेन्ड गर्छ उसले कति मार्क्स के गर्छ भन्ने कुरा होइन। जरुरी छैन कि मैले कपी चेक गरेको र कुनै अरू टिचरले कपी चेक गरेकोमा एउटै इक्वल नम्बर आओस् भन्ने त हुँदैन। त्यो त टिचरमा नि भर पर्छ होइन। फेरि स्टुडेन्टको लेखाइमा पनि अलिकति त्यही आन्सर लेख्ने पनि उसले कति सफासँग लेखाएको छ, कतिको क्लियर ह्यान्डराइटिङसँग लेखाएको छ, कतिको केरमेट गरेर लेखाएको छ होइन, त्यसमा पनि फरक पर्छ है। ल, अब पेरोअक्साइडमा जाउँ। पेरोअक्साइड्स, यो पेरोअक्साइड्स भनेको कस्तो भने मैले एउटा इक्जाम्पल दिन्छु है त। जस्तै हाइड्रोजन पेरोअक्साइड, यसको नाम हो, यसको इक्जाम्पल हो हाइड्रोजन पेरोअक्साइड, पेरोअक्साइड्स है। अब हेर्नुहोस् यो कस्तो पेरोअक्साइड, यो कस्तो किसिमको अक्साइड्स हो भने जस्तै HOOH, oxygen र अक्सिजन चाहिँ सिङ्गल बोन्डेड, अक्सिजन दुईवटा अक्सिजन एटम चाहिँ सिङ्गल कोभ्यालेन्ट बोन्डसँग बोन्डेड छन् भने, मैले के भने कुनै दुईवटा अक्सिजन चाहिँ सिङ्गल कोभ्यालेन्ट बोन्डसँग बोन्डेड छन् भने, डाइरेक्टली बोन्डेड छ भने यस्तोलाई हामी चाहिँ पेरोअक्साइड भन्छौँ होइन। They are those oxides in which two oxygen atom is bonded with single covalent bond, single covalent bond हैन, सिङ्गल यहाँ चाहिँ सिङ्गल कोभ्यालेन्ट बोन्डसँग चाहिँ बोन्डेड छन् भने त्यसलाई हामी पेरोक्साइड भन्छौँ। जस्तै तपाईँको यो ROOR, यो पनि त पेरोक्साइड हो नि होइन। आर भनेको यहाँ मिथाइल, इथाइल, प्रोपाइल जे पनि हुनसक्छ है। यो पनि के हो त? पेरोक्साइड। यो पनि त पेरोक्साइड हो नि त, यो पनि पेरोक्साइड हो होइन, किनकि अक्सिजन र अक्सिजन एटम के छ त? डाइरेक्टली बोन्डेड छन् है त। तर यस्तो जुन पेरोक्साइड छ नि खासै स्टेबल चाहिँ हुँदैनन्, they are unstable हुन्छन्, धेरै स्टेबल हुन्छन् त हुँदैनन्। सो स्टेबल नभएपछि धेरै नेचरमा पाउँछन् त पाउँदैन है। ओके, ल आजको चाहिँ मेरो यो चाहिँ अक्साइड्सको चाहिँ लेक्चर सकियो। तपाईँले यसको नोट्स बनाउनुहोस्, पढ्नुहोस्, बुझ्नु भएन भने भिडियो फेरि अगाडिबाट प्ले गर्नुहोस् अनि बल्ल एक्जाममा जानुहोस् है। र मेरो आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, लेक्चर कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोस्। मलाई थाहा छ 100% कोही पनि पर्फेक्ट हुँदैन, सो मेरोमा पनि केही विकनेस छ भने मलाई कमेन्टमा भन्नुहोस्, म त्यसलाई सुधार्ने कोसिस गर्छु र तपाईँले चाहिँ एक्जामको तयारी राम्रोसँग गर्नुहोस्। अनि लास्टमा मैले तपाईँलाई भनिहालेँ, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Okay, have a nice day.